नमस्ते विद्यार्थी भाइ बहिनीहरू, आजको यस भिडियोमा चाहिँ हामीले कक्षा 10 को गणित विषयको पाठ 1 अन्तर्गत रहेको छ समूह। यो समूहमा रहेका विभिन्न बेसिक कुराहरू सँगसँगै केही क्वेसनहरूको छलफल यहाँनिर आज गर्नेछौँ। अब हामी 10मा पुगिसक्यौँ भनेपछि 10मा समूहमा अब 9 भन्दा अलिकति फरक त होला, हो त्यो फरक के छ त? अनि हामीले चाहिँ सबै बेसिक कुराहरू पढ्नेछौँ, चाहे हजुरले त्यो 9मा पढ्नुभयो, चाहे पढ्नु भएन, चाहे याद गर्नुभयो, चाहे गर्नु भएन, तर आजको यस भिडियोमा चाहिँ मैले हजुरलाई काम लाग्ने समूहका सम्पूर्ण बेसिक कुराहरू बताउँछु, जसले गर्दा चाहिँ आजको यो भिडियो हेरेपछि हजुर म्याथका बेसिक कुराहरूको एकदमै ज्ञानी मान्छे बन्नुहुन्छ, जसले गर्दाखेरि चाहिँ हजुरलाई पछि समूहबाट आउने जस्तो सुकै हिसाबलाई सल्भ गर्दाखेरि पनि अप्ठ्यारो हुने छैन। ल अब चाहिँ यहाँनिर चाहिँ मैले मोबाइलमा चाहिँ पिडिएफ खोलेको थिएँ है, यो मोबाइल हो, मोबाइलमा पिडिएफ खोलेको थिएँ। अब मोबाइलबाट चाहिँ अहिले चाहिँ म पढाउँदैन, अब क्वेसन चाहियो भनेपछि म मोबाइलदेखि खोज्छु है, अनि हजुरलाई चाहिँ म क्वेसन पढाउँछु। अनि चाहिँ यहाँनिर चाहिँ अहिले चाहिँ म बेसिक कुराहरूबाट स्टार्ट गर्न चाहेँ। अब चाहिँ बेसिक कुराहरूको यहाँनिर अलिकति छलफल गरौँ। सुरुमा त म हजुरलाई चाहिँ एउटा आउँछ यु भनेको युनियन, यो भनेको के रहेछ त? युनियन रहेछ। यसलाई के पढ्ने? युनियन पढ्ने, संयोजन यो भने। अब यो भने के हो त? यु भने के हो त भन्दाखेरि चाहिँ यु भनेको सबभन्दा ठुलो अथवा यु भनेको सबै, यु भनेको सबै, सबै भनेको भन्नाले इक्जाम्पल, फर इक्जाम्पल के त, उदाहरणका लागि एउटा क्लास छ, त्यो क्लासमा केटाहरू पनि छ, केटीहरू पनि छ, ठिक छ, केटाहरू पनि छ, केटीहरू पनि छ। हजुर मानौँ त 10 क्लास रहेछ, 10 क्लासमा केटा पनि छ, केटी पनि छ। अब केटाको समूहलाई ए भन्यो, केटीको समूहलाई के भन्यो? बी भन्यो। केटाको समूहलाई के भन्यो? ए भन्यो। केटीको समूहलाई के भन्यो? बी भन्यो है। भन्यो भनेपछि यु भनेको के त भन्दाखेरि ए भनेको केटाहरू हो, बी भनेको केटीहरू हो, यु भनेको पुरै क्लास हो, यु भनेको क्लास 10 हो, यु भनेको जम्मा रहेछ, यु भनेको सबै। त्यस्तै यु भनेको सबै। अब बिस्तारै बुझ्छौँ, अलिकति डिटेलमा बुझ्नेछौँ पछि, अहिले चाहिँ अलिकति बताएँ। यु भन्नाले हजुरले के बुझ्नु भन्दाखेरि सबै, युनियन भनेको के त? सबै। त्यस्तै एउटा अर्को आउँछ, यसैले घोप्टो पारिदिने, यसलाई भन्छ इन्टरसेक्सन है। इन्टरसेक्सन भनेको साझा, साझा भनेको बुझ्नुहुन्छ नि त। ल यहाँ म इक्जाम्पल पनि दिन्छु। मानौ कुनै समूह छ ए, एमा के छ त? 1 2 3 4 5 6 है, 1 2 3 4 5 6 सम्म का सदस्यहरू छन्, एलिमेन्टहरू छन्। त्यस्तै एउटा बी समूह छ जसमा चाहिँ 2 4 6 छ, यति तिनवटा छन् है। एउटा कुरा ध्यान राख्नु हजुरले चाहिँ, यो जुन समूहहरू दिनुहुन्छ नि, समूह ए, समूह बी, जुनसुकै समूह नाम दिनुहोस्, त्यो समूहहरूको जुन यहाँनिर सङ्केत दिनुहुन्छ त्यसलाई चाहिँ क्यापिटल लेटरमै दिनुपर्छ। हजुरले सानो क्लासमा सिक्नु भएको होला, त्यही पनि थाहा छैन भने म सबै कुराहरू बताउँछु भनेको छु भने सबै कुरा बताउनु पर्यो। अब यो एमा, ए भनेको के हो त? समूह हो एउटा, जसको यहाँनिर हेर्नुहोस् त क्यापिटल लेटरमा लेखेको छौँ, स्मल लेटरमा नलेख्ने। समूहलाई चाहिँ समूह ए, समूह बी, समूह एक्स, समूह वाई, जुनसुकै जे पनि नाम दिनुहोस् तर क्यापिटल लेटरमा लेख्नु होला है, स्मल लेटरमा लेख्नु पर्दैन, पाइँदैन। त्यही भएर केमा लेख्ने? क्यापिटल लेटरमा लेख्ने। अब जुन यो भित्रको यो छ नि त, यो सदस्यहरू हो, यो चाहिँ के हो? सदस्यहरू। एमा के के छन् भन्दाखेरि यहाँ हेरेर थाहा पाउने भयो। एउटा छ 2 3 4 5, 1 2 3 4 5 6 वटा। अब बीमा के के छन्? 2 4 6 छ। भनेपछि यहाँ एउटा अलग ग्रुप छ, यहाँ एउटा अलग ग्रुप छ। यो ग्रुपलाई भन्यौँ ए, यो ग्रुपलाई भन्यौँ बी। अब यो ग्रुपमा भएका जुन यो ब्राकेटभित्र छ नि त, अब यहाँ ब्राकेट पनि जस्तो भए त्यस्तै नलगाउने, यो स्मल ब्राकेट नलगाउने, यो स्क्वायर ब्राकेट नलगाउने है, स्मल लार्ज ब्राकेट नलगाउने। हामीले चाहिँ यो बिचको मिडल ब्राकेट भन्नाले कर्ली ब्राकेट, मझौला कोष्ठ लगाउने, यो मझौला कोष्ठमा राख्ने यो सबै सदस्यहरूलाई चाहिँ है। अनि यो बिचको जुन हुन्छ नि त, यो सदस्यहरू हुन्छ, सदस्यहरू चाहिँ अब यहाँनिर त 1 2 3 4 छ, ठिकै छ। कहाँनिर एबिसिडीहरू लेख्नु पर्यो भनेपछि, लेटरहरू लेख्नु पर्यो भनेपछि त्यहाँनिर चाहिँ स्मल लेटर लेख्छौँ। यो जुन नाम हुन्छ त्यो चाहिँ के हुन्छ? क्यापिटल लेटरमा लेखिन्छ समूहको नाम, तर भित्रका सदस्यहरू केमा लेखिन्छन्? स्मल लेटरमा लेखिन्छन्। यसको पनि अलिक कुरा गरौँला। र इन्टरसेक्सनमा थियौँ हामी। इन्टरसेक्सन भनेको मैले भनेको थिएँ साझा। अब तपाईँहरूलाई भन्यो के भन्यो भन्दाखेरि इन्टरसेक्सन निकाल, ए इन्टरसेक्सन बी निकाल भन्यो। इन्टरसेक्सन भनेको त साझा भन्यो मैले, साझा भन्नाले दुईटैमा भएको, साझा भन्नाले के त दुईटैमा भएको भनेको समूह एमा पनि भएको, समूह बीमा पनि भएको। हेर्नुहोस् त यहाँ र यहाँ के के मिल्छन् त, यहाँ पनि 2 छ, यहाँ पनि 2 छ, एउटा 2 मिल्यो। यहाँ पनि 4 छ, यहाँ पनि 4 छ, एउटा 4 मिल्यो। यहाँ पनि 6 छ, यहाँ पनि 6 छ, एउटा के मिल्यो 6 मिल्यो। भनेपछि एउटा 2, एउटा 4, एउटा 6, यी तिनवटा के भयो त दुईटैमा छन्। यो दुईटै तिनवटै सदस्य केमा छन्, दुईटै ग्रुपमा छन्। भनेपछि तिनवटा के भए साझा भए, यो तिनवटाहरू के भए साझा भए। इन्टरसेक्सनमा अब के लेख्ने त भन्दाखेरि पहिला ए इन्टरसेक्सन बी लेख्ने, अनि कर्ली ब्राकेट सुरु गर्ने, मझौला कोष्ठ सुरु गर्ने, त्यसपछि साझा के के छन् त्यो लेख्ने। एउटा छ 2 भनेपछि एउटा 2 लेख्ने, कमा, फेरि कमा गर्ने अनि लेख्ने, अनि अर्को के छ साझा, एउटा 4 छ, 4 लेख्ने, फेरि साझा छ नि त एउटा, फेरि कमा गर्ने, अनि साझा के बच्यो लास्टमा 6 बच्यो भनेपछि 6लाई पनि लेख्ने। अब केही साझा छैन यसपछि, अब दुइटैमा केही मिलेको छैन, यो 2 छ, 4 छ, 6 छ, अरू त केही मिलेन भनेपछि अब ब्राकेट बन्द गर्ने है। ब्राकेटहरू पनि अलिकति प्र्याक्टिस गर्नु होला, जे भयो त्यस्तै ब्राकेट नबनाउने, अलिकति सुहाउँदो ब्राकेटहरू बनाउने। अब इन्टरसेक्सन बी भयो, यो त मैले सब सिम्पल यो युनियन र इन्टरसेक्सनको भन्यो। अब युनियन भनेको भए के गर्थे त हामी, युनियनको पनि हेरौँ न। यदि ए युनियन बी निकाल भनेको भए है, ए युनियन बी युनियन भनेको मैले भने जस्तै ए युनियन बी भन्यो भने के गर्ने त भन्दाखेरि ए र बीमा भएका सबै लेख्ने। युनियन भनेको सबै संयोजन गर्ने, ए र बीमा भएका सबैलाई लेख्ने के युनियन भनेको है। के भने मैले ए युनियन बी भनेको के त ए र बीमा भएका सबलाई लेख्ने, मिलाएर सबलाई लेख्ने, सानोदेखि ठुलोसँग ठुलो मिलाएर के गर्ने त सबैलाई लेख्ने। अब तर एउटा कुरा ध्यान राख्ने, जस्तै एउटा जस्तै यहाँ हेर्नुहोस्, यहाँ पनि 2 छ नि त, ए र एमा पनि 2 छ, बीमा पनि 2 छ भनेपछि एकचोटि 2 लेखेपछि फेरि दुईचोटि 2 नलेख्ने के, एउटा सदस्यलाई एकैचोटि मात्र लेख्ने। जस्तै अब यहाँनिर ए युनियन बी भनेको ए र बीमा भएका सबै, र सबभन्दा सानो 1 छ, 1 लेखौँ, त्यसपछि यहाँ 2 छ, 2 लेखौँ, अब यहाँ 3 छ, 3 लेखौँ, यहाँ 4 छ, 4 लेखौँ, अनि यहाँ 5 छ, 5 लेखौँ, अनि यहाँ 6 छ, 6 लेखौँ। अब 6 भन्दा ठुलो त छैन यहाँ, यहाँ पनि छैन 6 भन्दा ठुलो, यति नै भयो। अब यहाँ हेर्नुहोस्, यहाँ पनि 2 छ, फेरि कमाइ गरेर 2 नलेख्ने, यहाँ पनि 4 छ, फेरि 4 नलेख्ने, यहाँ पनि 6 छ, यहाँ 6 नलेख्ने, किनकि यो 2 4 6 त अलरेडी आइसकेका छन् नि त, हामीले लेखिसक्यौँ। एकचोटि लेख्यौँ भनेपछि दोस्रोचोटि यसरी 6 नै नलेख्ने है, यस्तो कुराहरू ध्यान राख्ने, नलेख्ने यो कुराहरू। अब ब्राकेटलाई बन्द गरिदिने, यति भयो, ए युनियन बी पनि भयो है। अब हजुरहरू के बुझ्नुहोस् भन्दाखेरि अब भेन चित्रको कुराहरू गरौँ। भेन चित्र भनेको के हो त भन्दाखेरि विभिन्न समूहहरूको एउटा संरचना हो, जसमा चाहिँ हामीले चाहिँ हेरेर बताउँछौँ यो समूहमा यो यो सदस्यहरू छन्, यिनीहरू पर्छन्, यिनीहरू पर्दैनन्। अब जस्तै यो एउटा बक्स भयो, एउटा बक्समा यहाँनिर यु लेखेँ मैले, यो यु लेख्नै पर्छ है, यहाँनिर लेख्नु पर्छ भन्ने छैन, जहाँसुकै लेख्दा पनि हुन्छ यो भेन चित्रमा, चाहे भित्र लेख्नुहोस् चाहे यो लाइनमा लेख्नुहोस्, बक्सको जहाँ लेखे पनि हुन्छ, तर यु लेख्नै पर्छ। जस्तै एउटा विद्यालय छ, त्यो विद्यालयको नाम त लेखेको हुन्छ नि, चाहे गेटमा लेखेको होला, चाहे त्यो बिल्डिङको माथि लेखेको होला, अथवा बिल्डिङकै वालमा लेखिएको होला, भित्तामा लेखिएकै होला, जहाँ लेखिए पनि त्यो विद्यालयको नाम लेखिन्छ। होटल छ भने होटलको नाम लेखेको हुन्छ। हो, त्यस्तै यो यु पनि लेखिन्छै लेखिन्छ, काहीँ न काहीँ त लेख्नु पर्यो नि त, कसरी थाहा पाउने त यो भेन चित्र भनेर। अब यहाँनिर यु त लेख्नै लेख्नु पर्यो है, यु लेख्नुपर्छ, लेख्नु होला, नछुटाउनु होला। अब म चाहिँ यहाँनिर चाहिँ दुईवटा मात्र समूहको कुरा गरिरहेको छु अहिले चाहिँ, दुईवटा समूह मात्र भएकोवाला भेन चित्रको कुरा गर्छु। तिनवटा समूहको अब पढ्छौँ, अहिले पछि पढ्छौँ, पहिला चाहिँ दुईवटा समूहको बारेमा बुझौँ। अब ल मानौँ एउटा समूह छ ए, एउटा समूह छ बी है। अब यहाँ एउटा कुरा अझ बताउन चाहे, सानो क्लासको, तर म बताइदिन्छु। यहाँ हेर्नुहोस्, एउटा हुन्छ खप्टिएको समूह, एउटा हुन्छ अलग्गिएको समूह। अब खप्टिएको समूह कस्तो, अलग्गिएको समूह कस्तो, यो कन्फ्युजन छ भनेपछि खप्टिएको समूह भनेको कस्तो त भन्दाखेरि जसमा साझा हुन्छ, जसमा साझा हुन्छ, साझा सदस्यहरू हुन्छ। जस्तै यहाँ हेर्नुहोस्, ए र बीमा केही मिल्या छ त, हेर्नुहोस् त, एउटा 2 छ, एउटा 4 छ, एउटा 6 छ, यो तिनवटा कुराहरू मिल्या छ भनेपछि यो खप्टिएका समूह भए। ए र बी कस्ता समूह हुन् भनेपछि खप्टिएका समूह। कसरी थाहा पाए? कसरी थाहा पाए भन्दाखेरि चाहिँ यसमा पनि 2 छ, यसमा पनि 4 छ, यसमा पनि 6 छ, एउटा पनि मिल्यो भनेपछि यो खप्टिएका समूह हुन्, एउटा पनि मिलेन भनेपछि अलग्गिएका समूह हुन्। खप्टिएका समूहहरूलाई कसरी देखाउने त भेन चित्रमा भन्दाखेरि यो खप्टिएका समूहहरूलाई यसरी एउटा भेन चित्र बनाउने, म यहाँ चाहिँ रफ बनाइरहेको छु, तल चाहिँ बुझाउँछु म। खप्टिएका छन् भनेपछि एउटैमा खप्ट्याइदिने, यसरी यसरी यो खप्टिएका समूहहरू भयो। यहाँ ए लेख्ने, यहाँ बी लेख्ने, खप्टिएका समूह भयो। यदि अलग्गिएका हुन्थे, अलग्गिएका भनेको साझै नभएका, एउटा पनि नमिलेका। ल मानौ फर इक्जाम्पल ए बराबर छ ABCD, भित्रपट्टि स्मल लेटरहरू लेख्ने हो, बाहिर चाहिँ क्यापिटल लेटर। ल बी बराबर छ UVWX यस्तो छ भनेपछि अब यहाँ हेर्नुहोस्, यसमा एबिसिडीमा र युबिडब्लुएक्समा केही साझा छ? छैन नि त। यहाँ ए छ, यहाँ त ए छैन, यहाँ बी छ, यहाँ त बी छैन, यहाँ सी छ, यहाँ सी छैन, यहाँ डी छ, यहाँ डी छैन, भनेको मिलेन। भनेपछि यो चाहिँ साझा छैन यसमा। अब के बुझ्ने त भन्दाखेरि यिनी कस्ता समूह रहेछन् त? अलग्गिएका समूह रहेछन्। कस्ता समूह? अलग्गिएका भनेको, अलग्गिएकालाई राम्रै सुन्नुहोस् त, अलग्गिएका भनेको अलग अलग भएका। अलग अलग भएकालाई कसरी देखाउने त? भेनचित्रमा पनि अलग अलगै बनाएर देखाउने। एउटा यो अलग बनाउने, यसलाई ए भन्ने, एउटा यो टाढा बनाउने, यसलाई बी भन्ने। यो सानो क्लासको कुरा हो, मैले यहाँनिर बताइदिएँ। यो 8 क्लासमा, 7 क्लासमा यस्तो क्लासहरूमा छ। अब यहाँ हेरौँ, अब चाहिँ हाम्रो 10 क्लासको पोइन्टमा मेन कुराहरू जाउँ। यो चाहिँ बेसिक कुराहरू भयो, सानसानो कुराहरू। अब चाहिँ यहाँनिर जाउँ भेनचित्रमा। ल अब दुईवटा समूह बनाउँ, जुन चाहिँ यहाँनिर हाम्रो 10 क्लासमा चाहिँ खप्टिएकै समूहहरूको बारेमा छ, अलग्गिएका समूहहरूको बारेमा छैन। त्यही भएर अब खप्टिएकै समूहहरूको बारेमा अध्ययन गरौँ हामीले चाहिँ। अब यहाँ हेर्नुहोस्, एउटा समूह यो बनाएँ मैले, एउटा अर्को समूह पनि बनाउँछु, खप्टिएका समूहहरू। यो वाला घेरा छ भनेको यो एउटा समूह छ, यो ग्रुप छ एउटा, यो एउटा सेट छ, यो सेटको नाम दिउँ ए। यो एउटा अर्को समूह छ, यो एउटा घेरा छ, यो घेराको नाम दिउँ बी। यसरी बुझ्नुहोस्, एउटा घेरा हो, यो घेराको नाम हो ए, यो पुरै घेराको नाम के हो? बी है। अब ध्यान दिएर सुन्नुहोस् है, यो पुरै के रहेछ? ए रहेछ। यो पुरै के रहेछ? बी रहेछ। यो पुरै भेनचित्रको मेन हेड को रहेछ त? यु रहेछ। मेन भनेको कुन हो? यु। सबभन्दा ठुलो कुन हो? यु हो है। अब यहाँ धेरै ठाउँहरू छन्, जस्तै यो चित्रमा हेर्ने हो भने एउटा यो ठाउँ छ, एउटा यहाँनिर अरू यो ठाउँ छ, एउटा यो ठाउँ छ, अनि यो दुई घेराहरू बाहेक पनि बाहिर ठाउँ छ, यिनीहरूको नाम छ है। अब यो बिचको ठाउँ छ, यो बिचको ठाउँको नाम छ, यस बिचको ठाउँको नाम के हो त भन्दाखेरि साझा ठाउँ। यो ठाउँको नाम के हो? साझा ठाउँ। भनेपछि ए र बीमा भएका साझाहरू यो ठाउँमा हुने भए। ए र बीमा भएका, जस्तै यहाँनिर हेर्नुहोस् त, यहाँ साझा के थियो? इन्टरसेक्सनमा के के थिए? 2 4 6 जुन दुइटैमा थिए नि त हो। यिनीहरूलाई यदि यो भेनचित्रमा भर्ने हो भनेपछि यहाँनिर लेख्ने भयौँ, भेनचित्रमा यहाँनिर इन्टरसेक्सनको ठाउँ भर्ने भयौँ। अब त्यसपछि के त भन्दाखेरि एउटा कुरा अझ ध्यान राख्नुहोस्, अब भेनचित्रमा भर्दाखेरि पनि सुरुमा यहीँ भर्ने हो। हजुरले चाहिँ यो घेराहरूमा सुरुमा कहाँ भर्ने, यो घेराहरूमध्ये सुरुमा कहाँ भर्ने? यो बिचमा भर्ने, यो बिचमा भर्ने। सुरुमा यहाँ भरेर हुँदैन, गल्ती हुन्छ। त्यही भएर गल्ती नगर्नुको लागि यो ठाउँमा भर्नु भएन। सुरुमा यो बिचको ठाउँमा साझा ठाउँ भर्ने, सुरुमा साझाहरू भर्ने, त्यसपछि यो बाँकीहरू यहाँनिर भर्ने। म सिकाउँछु भर्न चाहिँ, त्यही पनि बताइरहेको छु। यो भनेको सुरुमा यहाँ भर्ने हो, यहाँ भरिसकेपछि बल्ल यहाँ जाने, यहाँ जाने, अनि बाहिर पनि पछि भर्ने है। तर यो घेराहरूभित्र चाहिँ सुरुमा कहाँ भर्ने? यो ठाउँमा भर्ने। यो ठाउँ कस्तो ठाउँ हो? इन्टरसेक्सनको ठाउँ। यो ठाउँको नाम के रहेछ? यो ए हो, यो बी हो भनेपछि यो ठाउँको नाम रहेछ ए इन्टरसेक्सन बी। यो ठाउँको के नाम रहेछ? A intersection B. अब यो ठाउँको नाम हेरौँ न त, यो ठाउँ छ नि त जुन यो मैले यो लाइन तानेको मात्र ठाउँमा हेर्नुहोस्, छाया परेको ठाउँ भन्नु, यो ठाउँको नाम, यो दुईवटा ठाउँको नाम, यो ठाउँको नाम पनि यो ठाउँको नाम पनि त होला। जस्तै यो बिचको नाम, यो बिचको नाम के रहेछ? ए इन्टरसेक्सन बी रहेछ। भनेपछि अब यो बाहेक जुन यो वाला भाग बच्यो, यो वाला जुन ठाउँ छ, यो वाला ठाउँ, यो वाला ठाउँको नाम के त? अनि त्यस्तै यतापट्टिको जुन यो छ, यो वाला ठाउँको नाम के? यो वाला ठाउँको नाम के त? यो जुन यो छाया पारेको भाग छ, यो ठाउँ, यसको नाम के? यसको लागि म सजिलो तरिकाको लागि म एउटा इक्जाम्पल दिन्छु। यहाँ हेर्नुहोस्, एउटा घर छ, यहाँनिर एउटा अर्को घर छ, यो दुईटैको बिचमा एउटा बाटो छ अथवा एउटा रोड छ अथवा बाटो छ, जे भन्नुहुन्छ, जे भनेर बुझ्नुहुन्छ। यो घर ए हो, यो घर बी हो। अब यहाँ हेर्नुहोस्, यो बाटो कस्तो हुन्छ त? एका घरमा बस्ने मान्छेहरू पनि यो बाटोमा आउँछन्, बीका घरमा बस्ने मान्छेहरू पनि यो घरमा आउँछन् है। यो ठाउँ कस्तो ठाउँ रहेछ त? एका पनि आउन पाउने, बीका पनि आउन पाउने भनेको साझा ठाउँ रहेछ। यो रोड कस्तो ठाउँ हो? साझा हो।
है। एले पनि, ए का सदस्यहरू पनि यहाँ जान सक्छन्, बी का सदस्यहरू पनि जान सक्छन्, ठिक छ। तर अब यहाँ हेर्नुहोस्, यदि ए को घरमा बस्ने मान्छे, ए घरमा बस्ने मान्छे बी घरमा त जान सक्दैन, बिना पर्मिसन त जान सक्दैन। भनेको यो ठाउँ कस्तो ठाउँ हो त? बी को मात्र ठाउँ हो। अनि यो ठाउँ, यो वाला ठाउँ कस्तो ठाउँ हो? ए को मात्र ठाउँ हो। भनेको यो ए को पर्सनल ठाउँ हो, यो बी को पर्सनल ठाउँ हो। यो ए घरका मान्छेहरूको पर्सनल ठाउँ हो, यो बी घरका मान्छेको पर्सनल ठाउँ हो। यो चाहिँ कस्तो ठाउँ हो? साझा ठाउँ। यो पुरै रोड कस्तो हो? साझा रोड हो। यो चाहिँ पर्सनल रोड, यो पनि पर्सनल रोड भयो, यो चाहिँ पर्सनल घर, यो पनि पर्सनल घर, पर्सनल ठाउँ भयो, साझा ठाउँ, आफ्नो मात्र प्राइभेट प्लेस भयो के यो दुइटैको। तर यो चाहिँ के भयो त? कमन प्लेस भयो, साझा ठाउँ भयो। भनेपछि एका मान्छेहरू यो बी ठाउँमा जान सक्दैनन्, त्यस्तै बीका मान्छेहरू एका ठाउँमा जान सक्दैनन्। भनेपछि यो ठाउँ कस्तो रहेछ? बीको मात्र रहेछ। यो ठाउँ कस्तो रहेछ? ए को मात्र रहेछ। एका मान्छे यहाँ जान सक्ने भएनन्, त्यस्तै बीका मान्छे यहाँ जान सक्ने भएनन्। भनेको यो त ए को मात्र, यो चाहिँ बीको मात्र, यो चाहिँ साझा, दुइटैले आउन सक्ने भयो यो ठाउँमा त, यो रोडमा त दुइटैले आउन सक्ने भयो। सेम तरिकाले यहाँ हेर्ने हो भनेपछि यो जुन ठाउँ छ, यो एउटा ए हो, यो एउटा समूह बी हो। यो जुन ठाउँ छ, यो ठाउँमा चाहिँ ए का पनि आउने भए, बी का पनि आउने भए, दुइटैको साझा ठाउँ भयो। यो चाहिँ यो ए इन्टरसेक्सन बी भयो। अब यो जुन ठाउँ छ अनि यो जुन ठाउँ छ, यो ठाउँ भनेको ए को मात्र ठाउँ। यो ठाउँ कस्तो ठाउँ? ए को मात्र ठाउँ है। अनि यो ठाउँ कस्तो त? बी को मात्र ठाउँ। यो ठाउँ कस्तो? ए को मात्र। यो ठाउँ कस्तो? बी को मात्र। यहाँनिर कस्ता कस्ता सदस्यहरू हुने भए त? कस्ता सदस्यहरू हुने भए त? यहाँनिर चाहिँ यो ठाउँको भनेको कस्ता सदस्यहरू हुने भए? ए का मात्र। यसलाई कसरी लेख्ने त? Number of only A, number of only A, ए का मात्र सदस्यहरू हुने भए। यहाँनिर कस्ता सदस्यहरू हुने भए? ए का मात्र। यो ठाउँमा कस्ता सदस्य? ए का मात्र। अब यो ठाउँमा कस्ता सदस्य त? यो ठाउँमा हुने भए नम्बर अफ ओन्ली के होला? बी। यो ठाउँमा कस्ता? नम्बर अफ ओन्ली बी। यो ठाउँमा कस्ता? Number of only A, N not A का मात्र, यहाँनिर एन not be का मात्र सदस्यहरू हुने भए। यो ठाउँमा भनेको ए को मात्र हो, यो ठाउँ भनेको बी को मात्र हो। यो ठाउँ कस्तो हो? साझा ठाउँ। यो तिनवटा कुरा त भयो, एउटा ठाउँ, दुईवटा ठाउँ, तिनवटा ठाउँको कुरा भयो। अब यो घेराहरू बाहेक बाहिर पनि त ठाउँ छ। यो ठाउँ कस्तो ठाउँ हो त? यो ठाउँ कस्तो ठाउँ हो? यो ठाउँ कस्तो ठाउँ हो भनेपछि ए का सदस्यहरूको पनि ठाउँ होइन यो, अनि बी का सदस्यहरूको पनि ठाउँ होइन। यो बाहिरको ठाउँ छ नि त, यो ए को पनि होइन, यो बाहिरको ठाउँ बी को पनि होइन, ए को पनि होइन, बी को पनि होइन। भनेपछि ए र बीमा पर्ने सदस्यहरूको यो ठाउँ त होइन। यो ठाउँ कस्तो ठाउँ हो त? ए र बीका सदस्यहरू बाहेकको ठाउँ हो। यो ठाउँ कस्तो ठाउँ, यो बाहिरको ठाउँ कस्तो ठाउँ हो? ए र बीका सदस्यहरू बाहेकको ठाउँ हो। अब यसलाई कसरी लेख्ने त? यसलाई हामी भन्छौँ ए युनियन बीको कम्प्लिमेन्ट भन्छौँ। यो ठाउँ कस्तो ठाउँ हो त? ए युनियन बीको कम्प्लिमेन्ट हो भनेको ए युनियन बीमा नपर्ने भनेको ए र बीका सबै हो नि त। ए युनियन बी भने, ए युनियन बी भने मैले के बताएको हो? ए युनियन बी भनेको ए र बीमा भएका सबै, युनियन भनेको सबै। अब ए युनियन बीको कम्प्लिमेन्ट छ, ए र बीका सबै सदस्यहरूको कम्प्लिमेन्ट छ। कम्प्लिमेन्ट, यसलाई कम्प्लिमेन्ट भन्छौँ। कम्प्लिमेन्ट भनेको नपर्ने के, ए युनियन बीमा नपर्ने भनेको यिनीहरू बाहेक, ए युनियन बीमा नपर्ने भनेको ए र बी बाहेकका हो। यो कस्तो ठाउँ रहेछ? ए र बीमा नपर्नेवालाहरू कहाँ पर्ने रहेछन् त? यहाँ पनि एमा पनि नपर्ने, बीमा पनि नपर्ने कुन ठाउँमा पर्छन्? यो ठाउँमा पर्छन्। ठिक छ। अब यहाँनिर चाहिँ हजुरहरूलाई चाहिँ विभिन्न कुराहरू मैले सिकाएँ, जस्तै यो ठाउँ हो इन्टरसेक्सनवाला, यो चाहिँ ए को मात्र ठाउँ, यो चाहिँ बी को मात्र ठाउँ, यो वाला ठाउँ कस्तो ठाउँ? ए युनियन बी को पनि होइन, बाहिरको ठाउँ है। ए युनियन बी को कम्प्लिमेन्ट, ए र बीमा नपर्नेवालाको ठाउँ हो यो बाहिरको ठाउँ। अब चाहिँ हामी के गरौँ त? केही फर्मुलाहरू लेखौँ है। अब यो ठाउँमा कस्ता सदस्यहरू हुने भए? ए र बीमा पर्नेवाला। ल यसलाई चाहिँ number of A union B भनौँ, यसलाई चाहिँ नम्बर अफ ए युनियन बीको कम्प्लिमेन्ट भनौँ हैन। सबैमा नम्बर नम्बर दिए सजिलो होला भनेर A number A, number of only A, number of only B, number of A union बीको complement, number of A intersection B, यसरी दिएँ किनकि एउटै क्रम हुनु पऱ्यो नि त। एउटामा ए लेखेको छ, एउटामा ए लेखेको छ, एउटामा नम्बर अफ बी लेखेको छ, हुँदैन, यसरी चाहिँ सेम हुनु पर्यो। अब के गर्ने त? हजुरलाई सोध्यो के यो भेनचित्रबाट यु बराबर कति, नम्बर अफ you कति, भनेको हजुरलाई सोध्यो नम्बर अफ you बराबर वाट भन्यो, फर्मुला लेख भन्यो। अब हजुरलाई चाहिँ फर्मुला याद गर्न मन छैन, भेनचित्रैबाट लेख्न मन छ, भेनचित्र बनाएर सूत्र बनाउनु मन छ भनेपछि ल अब भेनचित्रबाट सूत्र बनाउन सुरु गरौँ। नम्बर अफ युको सूत्र बनाउँ सुरुमा। नम्बर अफ you भनेको ए युमा पर्ने सबै। नम्बर अफ you कसरी आउने भयो? युमा पर्ने सबै भनेको यु भनेको त यो हो। जस्तै हजुरको स्कुलमा को को पर्छ भन्दाखेरि सबै विद्यार्थीहरू आउने भयो, टिचरहरू आउने भयो है, प्युनहरू आउने भयो, अनि यो सबै आउने भयो नि त। हजुरको स्कुलमा को को पर्छ भनेपछि क्लास 1 पनि आउने, क्लास 2 3 4 सबै आउने भए हो। अब युमा के के पर्छन् भनेको त सबै आउने भयो, युभित्र भएका यो घेरा यो भेनचित्रभित्र भएका सब आउने भयो, टोटल आउने भयो। यो ठाउँ पनि आउने भयो, यो ठाउँ पनि आउने भयो, यो ठाउँ पनि आउने भयो, अनि यो भेनचित्रको बाहिरको ठाउँ पनि आउने भयो हो। यो सबै ठाउँ कति ठाउँ? 1 2 3 4वटा ठाउँ आउने भयो। नम्बर अफ you कसरी बनेको छ? यो टोटल कसरी बनेको छ त? यो ठाउँ, यो ठाउँ, यो ठाउँ, यो ठाउँ मिली बनेको छ नि त हो। यो चारवटै ठाउँलाई लेख्ने। ल सुरुमा चाहिँ यो ठाउँ कुन ठाउँ हो त? यो वाला ठाउँ मात्र कुन ठाउँ? नम्बर अफ ओन्ली ए हो। यो वाला कुन ठाउँ हो? नम्बर अफ ओन्ली ए हो। अनि यो वाला कुन ठाउँ हो? नम्बर अफ ओन्ली बी हो। यसलाई यो ठाउँ पनि जोडौँ, यो ठाउँ पनि जोडौँ, यो ठाउँ पनि जोडौँ, यो ठाउँ पनि जोडौँ। यो ठाउँलाई भन्यौँ नम्बर अफ ओन्ली ए, यो ठाउँलाई भन्यौँ नम्बर अफ ओन्ली बी, यो ठाउँलाई के भन्यौँ? यो ठाउँलाई के भन्यौँ? नम्बर अफ ओन्ली बी भन्यौँ। भने यसलाई पनि जोडौँ नम्बर अफ ओन्ली बी। त्यसरी यो ठाउँलाई के भन्छौँ? Number of A intersection B भन्छौँ। यसलाई पनि जोड्नु पर्यो, number of A intersection B भन्नु पर्यो। त्यस्तै अब यो बाहिरवाला ठाउँ बच्यो, यो ठाउँ भयो, यो ठाउँ भयो, यो ठाउँ पनि भयो। अब यो बाहिरवाला ठाउँ बच्यो। यो बाहिरवाला ठाउँलाई हामी के भनेका छौँ? नम्बर अफ ए युनियन बीको कम्प्लिमेन्ट भनेका छौँ। भने यसलाई पनि जोड्नु पर्यो। यसलाई किन छोड्ने त? चारवटालाई मिलाएको छ भनेपछि चारवटैलाई जोड्नु पर्यो। नम्बर अफ you कसरी बन्यो त? भनेको यो भेनचित्र कसरी बन्यो त? यो ठाउँ, यो ठाउँ, यो ठाउँ, यो ठाउँ चारवटैलाई जोडेर बन्यो नि त। मैले यहाँनिर चाहिँ number of A, number of only A, number of only B, number of A intersection B, number of A union बीको complement भनेर लेखेँ। हजुरले चाहिँ अगाडि पछाडि गरेर लेख्दा पनि हुन्छ, के छैन, हजुरले जसरी लेख्दा पनि हुन्छ। यो चारवटा आउनु पर्यो, चारवटै जोडिनु पर्यो, नम्बर अफ you भयो। यसरी चाहिँ नम्बर अफ you पनि निकाल्न सकिन्छ है। यदि हजुरलाई चाहिँ के भन्यो त? नम्बर अफ ए निकाल भन्यो। के भन्यो त? नम्बर अफ ए निकाल भन्यो। नम्बर अफ ए भनेको के त? ए नम्बर भनेको सङ्ख्या, कसमा पर्ने सङ्ख्या त? एमा पर्ने सङ्ख्याहरू, एमा पर्ने सङ्ख्याहरू। नम्बर अफ ए भनेको एमा पर्ने सदस्यहरू। एमा पर्ने सदस्यहरू कसरी निकाल्ने त? अब एमा पर्ने सदस्य, ए भनेको कुन हो त? यो हो। ए भनेको कुन हो? यो। यो ठाउँ भनेको कुन ठाउँ? ए को ठाउँ। अब अरूलाई नहेर्ने, यतिलाई हेर्ने भनेको यो ठाउँमा यो घेराभित्र हजुरले के के देख्नुहुन्छ त? यो घेराभित्र के के छ त? यो घेराभित्र के के छ? ए भनेको छ भनेपछि यही घेरालाई हेर्नु पर्यो, अरूलाई किन हेर्ने? अब यु भन्यो भने त यो भेनचित्रभित्र हेर्ने, बी भन्यो भनेपछि यो घेरालाई हेर्ने, यो वाला पुरै घेरालाई हेर्ने, अरूलाई नहेर्ने, बाहिर नहेर्ने। अब ए भन्यो, नम्बर अफ ए भनेको एमा पर्नेवालाहरू, एक एमा को को पर्छन् त? अब यो घेरामा को को परे त? हेर्नुहोस् है, यो राम्ररी हेर्नुहोस्, यो घेराभित्र के के छन् त? एउटा यो ठाउँ छ, एउटा यो वाला ठाउँ छ, यो वाला साझावाला ठाउँ छ, एउटा यो ठाउँ भयो, एउटा यो वाला ठाउँ छ। यो ठाउँ कस्तो ठाउँ है? यो वाला भनेको साझा ठाउँ, यो वाला कस्तो ठाउँ? साझा ठाउँ। अनि यो वाला कस्तो ठाउँ त? यो वाला कस्तो ठाउँ हो? यो वाला मैले भने कस्तो ठाउँ हो? हेर्नुहोस् त, नम्बर अफ ओन्ली ए, यो भनेको ए को मात्र ठाउँ भनेपछि एमा के के पर्छन् त? एउटा नम्बर अफ ओन्ली ए पर्छ, यो वाला पर्छ, एउटा यो साझा पर्छ भनेको यो वाला पर्छ। अब ए निकाल भन्यो भने के के गर्ने त? योलाई पनि लेख्ने अनि योलाई पनि लेख्ने, यो दुइटैलाई जोडेपछि टोटल बन्छ। यो ठाउँ र यो ठाउँ मिलेपछि पुरै घेरा बन्छ। भनेपछि यो ठाउँको नाम के हो त? यो ठाउँको नाम नम्बर अफ ओन्ली ए, यो ठाउँको नाम भनेको साझावाला ठाउँ, number of A intersection B. भनेपछि नम्बर अफ ए कसरी बन्यो त? यो ठाउँ र यो ठाउँ मिलेर यो ठाउँको नाम हो number of only A, number of only A लेखौँ, प्लस यसमा कुन जोडियो त? यो वाला ठाउँ जोडियो। यो वाला ठाउँको नाम के हो? Number of A intersection B. यो वाला ठाउँको नाम यो हो, number of A intersection B. ल यसरी भयो। त्यस्तै बी निकाल भन्यो भने के के गर्ने त? यो वाला ठाउँ भनेको नम्बर अफ ओन्ली बीमा यो साझावाला ठाउँ जोड्ने, नम्बर अफ ओन्ली बीमा प्लस गर्ने यसलाई number of A intersection B plus गर्ने, यो नम्बर अफ बी आउँछ। ठिक छ। ल म अहिले चाहिँ धेरै बताउँदैन, यति छ। फर्मुलाहरू चाहिँ हजुरले चाहिँ बुकबाट पनि पढ्न सक्नुहुन्छ, बुकमा फर्मुलाहरू छँदैछ है।
म चाहिँ हजुरलाई चाहिँ अलिकति बताउन चाहे यहाँनिर चाहिँ, यहाँ हेर्नुहोस्। अब यहाँनिर चाहिँ यदि ए र बी दुईवटा खप्टिएका समूह छन् भने, खप्टिएका भने दुईटैमा साझा छन् भने है, यदि ए र बी दुईवटा के छन्, खप्टिएका समूहहरू छन् भने दुवै समूहको जम्मा सङ्ख्या निकाल भन्यो भनेको ए र बीमा दुईटैमा पर्ने जम्मा सदस्यहरू कति छन्, जम्मा सङ्ख्या निकाल, टोटल कति पर्छन् त, कति मान्छेहरू पर्छन्, कति विद्यार्थी पर्छन्, जम्मा कति छन् त, त्यो सदस्यहरू कति छन् भन्यो भने के गर्ने त, number of A union B निकाल्ने। दुवै समूहको जम्मा सङ्ख्या भन्यो भने के गर्ने त, number of A union B निकाल्ने। यो कसरी पनि निकाल्न सकिन्छ। दोस्रो सूत्र छ यहाँनिर, नम्बर अफ एमा नम्बर अफ बी जोड्ने अनि एकचोटि के गरिदिने, माइनस गरिदिने नम्बर अफ ए इन्टरसेक्सन बीलाई। भनेको यो हेर्नुहोस् यहाँ, यो घेरामा हेर्नुहोस् है, यो घेरामा यो घेरा जोड्ने अनि यो बिचको वालालाई एकचोटि घटाइदिने, यो घेरामा यो घेरा जोड्ने अनि यो बिचको वालालाई के गरिदिने, माइनस गरिदिने है। ल अब चाहिँ के गरौँ त, यहाँ हेरौँ अर्को, एमा मात्र भएको सङ्ख्या भनेको नम्बर अफ वानली ए, ए को मात्र कसरी निकाल्ने त, नम्बर अफ एमा माइनस गरिदिने नम्बर अफ ए इन्टरसेक्सन बीलाई। वानली निकाल्नु छ भने के गर्ने त, एबाट साझावालालाई घटाइदिने, पुरै ए भनेको नम्बर अफ ए भनेको पुरै घेराबाट केलाई घटाइदिने, इन्टरसेक्सनवालालाई, साझावालालाई घटाइदिने। मात्रवाला निकाल्नु छ, ए को मात्र निकाल्नु छ भनेपछि एबाट इन्टरसेक्सनवालाले घटाउने, बीको मात्रा निकाल्नु छ भने बीबाट इन्टरसेक्सनवालालाई घटाउने। हेर्नुहोस् है, नम्बर अफ वानली ए निकाल्नु छ भने के गर्ने त, पुरै एबाट चाहिँ के गर्ने त, इन्टरसेक्सनलाई घटाउने। यहाँ हेर्नुहोस्, म यहाँ बताउँछु, म यहाँ अर्को बेन्चतिर बनाएर बताउँ है, यहाँनिर अलिकति धेरै घुसमुस भएको छ, काट पेटमेट भएको छ। यहाँ हेर्नुहोस्, अब यो ए भयो, यो चाहिँ बी भयो, यो चाहिँ लेखौँ यहाँनिर म। अब हामीले चाहिँ के निकाल्नु छ, नम्बर अफ वानली ए निकाल्नु छ भनेपछि के गर्ने त, नम्बर अफ वानली चाहियो ए भनेको यो ठाउँ मात्र चाहियो, यो हो नि त नम्बर अफ वानली ए भनेको यो ठाउँ चाहियो। यो ठाउँ निकाल्नको लागि के गर्ने त, नम्बर अफ वानली ए निकाल्नको लागि के गर्ने त, नम्बर अफ एबाट इन्टरसेक्सनलाई घटाउने भनेको छ। के भनेको छ बुकमा, के भन्यो त, नम्बर अफ एबाट माइनस गर्ने, नम्बर अफ एबाट माइनस गर्ने, केलाई माइनस गर्ने त, नम्बर अफ ए इन्टरसेक्सन बीलाई माइनस गर्ने। अब एबाट इन्टरसेक्सनलाई घटाउने भने हो, ए भनेको यो पुरै घेरा, हेर्नुहोस् है ध्यान दिएर, वानली निकाल्नु छ भने ए को मात्रा भनेको यो ठाउँ मात्र निकाल्नु छ भने के गर्ने त, यो पुरै घेराबाट है, यो पुरै घेराबाट यो ठाउँलाई घटाउने, यो वाला इन्टरसेक्सनलाई घटाउने, यो पुरैबाट हेर्नुहोस् है, यो पुरै घेराबाट भनेको यो ए घेराबाट, यो ए समूहबाट यो वाला ठाउँलाई घटायौँ, यो वाला ठाउँलाई घटायो भने के बचिरहेको छ हेर्नुहोस् त, यो वाला बचिरहेको छ कि छैन, यो वाला मात्र बचिरहेको छ नि त, यो घेरामा मात्र होइन है, यो घेरामा यति भागलाई हटाइदियौँ अनि यो बच्छ भनेको पुरैबाट यसलाई माइनस गर्ने, यो भनेको इन्टरसेक्सन हो, पुरै भनेको ए हो, भनेपछि नम्बर अफ एबाट माइनस गर्ने number of A intersection B हो। ल यो गऱ्यौँ। अब बी निकाल्नु छ भने बीको मात्रा चाहियो भने के गर्ने त, नम्बर अफ बी, बीमा मात्र पर्ने सदस्यहरूको सङ्ख्या पत्ता लगाउनुहोस् भन्यो भने के गर्ने त, के गर्ने त, पुरै बीबाट साझावालालाई घटाउने, यो पुरैबाट यो वालालाई घटाउने। हेर्नुहोस् है, यो पुरै, यो बीको पुरै सदस्यहरूबाट, जम्मा सदस्यहरूबाट साझा सदस्यहरूलाई घटाउने, यो जम्माबाट यो वालालाई घटाउने। हेर्नुहोस् त, पुरैबाट यो भागलाई घटाइदियौँ भनेपछि यो वाला बच्छ नि त। हेर्नुहोस्, यो पुरै घेराबाट बीको पुरै घेरा, यो पुरै बीको पुरै घेराबाट यो वाला ठाउँलाई, यो वाला साझावाला ठाउँलाई भनेको यो वाला ठाउँलाई यसरी माइनस गरिदिउँ त के बचिरहेको छ हेर्नुहोस् त, यो वाला बचिरहेको छ नि त हजुरको त, यो वाला बच्यो। यो वाला ठाउँ कस्तो ठाउँ हो त, कस्तो ठाउँ हो, बीको मात्र ठाउँ। यो ठाउँ भनेको कस्तो ठाउँ, यो ठाउँ कस्तो ठाउँ हो त, बीको मात्र। यसलाई निकाल्नु छ भने के गर्ने त, यो पुरै बीको घेराबाट यो वालालाई घटाउने, यतिलाई घटाएपछि के बच्छ त, यो वाला ठाउँ बच्छ। भनेको नम्बर अफ बीबाट माइनस गर्ने नम्बर अफ ए इन्टरसेक्सन बीलाई। हजुर भयो। अब ल अर्को क्वेसनमा हेरौँ है, ल अर्को क्वेसनमा हेरौँ। अर्को क्वेसनमा के भन्यो त, ए र बी दुवै समूहमा भएको सङ्ख्या निकाल भन्यो, विषय माथिकै हो है। ए र बीको जुन युनियन निकाल भनेको थियो number of A union B हो, त्यही हो। यहाँ number of A union B निकाल्नको लागि के पनि गर्न सक्छौँ, number of only A plus number of only B plus number of A intersection B पनि गर्न सक्छौँ। भनेको यो ठाउँ प्लस यो साझा ठाउँ प्लस यतापट्टिको यो बीको मात्र ठाउँ, ए को मात्र साझा बीको मात्र, यो तिनवटालाई ए को मात्र साझा बीको मात्र, यो तिनवटालाई जोड्दा पनि हुन्छ। के के पनि जोड्दा पनि हुन्छ, ए को मात्र अनि यो साझा अनि यो बीको मात्र जोड्दा पनि number of A union B आउँछ। त्यस्तै अर्को के रहेछ त, यदि ए र बी अलग्गिएका समूहहरू भए, यदि अलग अलग भए के गर्ने त, number of A union B निकाल्नको लागि नम्बर अफ ए र नम्बर अफ बीलाई जोड्ने। भनेको यदि यस्तो छ भनेपछि, यदि कुनै समूहहरू अलग्गिएका छन्, अलग अलग छन् भनेपछि, यो ए समूह छ यो बी छ भनेपछि ए युनियन बी निकाल भन्यो, ए युनियन बी निकाल भन्यो भने के गर्ने त हामीले, number of A union B निकाल भन्यो के गर्ने त, अब ए युनियन बी भनेको ए र बीमा भएका जम्मै सबै लेख्नु पर्यो। ए र बीमा भएका भनेको ए का पनि सबै आउने भए, बी का पनि सबै आउने भए, भनेपछि ए का सबै भनेको नम्बर अफ ए, बी का सबै भनेको नम्बर अफ बी, भनेको ए का सबै बी का सबैलाई जोड्ने, number of A plus number of B गर्ने, number of A union B आयो। ल यो सिद्धियो है। अब अर्को के छ त यहाँनिर भने, यदि यु भित्र ए र बी मात्र सदस्य भए नम्बर अफ you भनेको ए युनियन बी हुन्छ भन्यो। के भन्यो भन्दाखेरि यदि कुनै यु समूह छ है, एउटा सर्वव्यापक समूह यु छ, त्यो युमा यु भित्र ए र बी का मात्र सदस्य भए यु निकाल्नका लागि ए युनियन बी भने पनि यु नै हो। यदि यु ए युनियन बी भने थाहा छ हजुरलाई भनेपछि त्यही नै यु हो। भनेको मतलब के हो त, बुझ्नु भएन भने म बुझाउँछु। यहाँ हेर्नुहोस्, एउटा भेनचित्र बनाऊँ, सानो भेनचित्र बनाउँछु म अहिलेको लागि। ल एउटा समूह ए एउटा समूह बी भने यदि यहाँनिर चाहिँ ल मानौ यो एक्स रहेछ, यो चाहिँ रहेछ, यहाँनिर के भनौँ ल, ल यसलाई चाहिँ 30 भन्छौँ, यसलाई चाहिँ 40 भन्छौँ। यदि यहाँनिर चाहिँ यस्तै मात्र भेनचित्र भयो क्या, यो बाहिरपट्टि भएन, यो हेर्नुहोस् त ए र बीका भित्रपट्टि मात्र सदस्यहरू भयो, यहाँ बाहिर केही छैन, यो ठाउँमा कम्प्लिमेन्टको ठाउँमा चाहिँ केही छैन, ए र बी बाहेक केही पनि छैन भनेपछि यस्तो बेलामा यु भने के हुन्छ भन्दाखेरि चाहिँ number of A union B हुन्छ। यु भने के हुने रहेछ, number of A union B हुने रहेछ, अथवा A union B number of A union, number of U भने के रहेछ, number of A union B रहेछ। यदि यहाँनिर बाहिरपट्टि कुनै पनि सदस्य छैन भने, यदि ए र बीका मात्र सदस्यहरू यो यहाँ मात्र छन्, ए र बीमा मात्र छन्, यो भित्र मात्र छ, यो बाहिर केही पनि छैन, यहाँ बाहिर कहीँ पनि छैन भनेपछि यो निकाल्दाखेरि हामीले के पनि गर्न सक्छौँ, number of A union B निकाल्न पनि सक्छौँ। यो दुइटै भने एउटै हो। यदि ए युनियन बी थाहा छ भनेपछि त्यही नै यु हो, number of A union B थाहा भयो भनेपछि त्यही नै के हो त, यु हो। ठिक छ। ल अब अर्कोतिर हेरौँ, अर्को के भन्यो त यो क्वेसनले, यो भित्र ए र बीका सदस्यहरू बाहेक अन्य सदस्यहरू भए, यदि अब यो मात्र भएन, यसको बाहिर पनि आयो कुनै, ल मानव बाहिर वाइ छ, यो बाहिर पनि आयो कुनै भनेपछि अब यु निकाल्नको लागि के गर्ने त, नम्बर अफ ए युनियन बीमा नम्बर अफ ए युनियन बीको कम्प्लिमेन्ट पनि जोड्ने, भनेको यो भित्रको त हुने नै भयो, युनियन त हुने नै भयो, ए युनियन बी त हुने नै भयो, यो पुरै घेरा भनेको ए युनियन बी, यो त हुने नै भयो, सँगसँगै यो पनि आउने भयो। यो निकाल्नको लागि युमा के के पर्यो त, यो पनि पर्यो, यो ठाउँ पनि पर्यो भनेपछि अब यस्तो बेलामा यो निकाल्दाखेरि के गर्ने त, नम्बर अफ ए युनियन बीमा प्लस गर्ने, केलाई प्लस गर्ने त, यो वाला ठाउँलाई, यो भित्रकोमा यो वाला ठाउँलाई प्लस गर्ने। यो ठाउँको नाम के हो त, ए युनियन बीको कम्प्लिमेन्ट हो, भनेपछि नम्बर अफ ए युनियन बीलाई के गर्ने, जोड्ने। ए युनियन बीमा के गर्ने, ए युनियन बीकै कम्प्लिमेन्ट जोड्ने। के एमा पर्ने, ए र बीमा दुइटैमा पर्नेवाला ए र बीका जम्मै सदस्यहरूमा के गर्ने त, जोड्ने। केलाई जोड्ने त, ए युनियन बीको कम्प्लिमेन्टलाई जोड्ने, भनेको ए र बीमा नपर्नेवालालाई पनि जोड्ने, पर्नेवाला त आउने नै भयो, यो पर्नेवाला भनेको यो वाला भयो 30 एक्स यिनीहरू भयो, अनि नपर्नेवाला के भयो त, वाइ भयो भने यो वाइ पनि आउने भयो, यो तिनवटा त आउने नै भयो, सँगसँगै यो वाइ पनि आउने भयो। यदि बाहिर दिया छ भनेपछि, यदि छैन भनेपछि यो वाइ छैन भनेपछि यो भित्रको मात्र आउने भयो, भनेको ए युनियन बी मात्र हुने भयो क्या। यु भने के मात्र हुने भयो, ए युनियन बी। यदि बाहिर पनि दिया छ भनेपछि यु भने के हुने भयो, यो भित्रको सँगसँगै बाहिरको पनि हुने भयो, युनियन सँगसँगै युनियनको कम्प्लिमेन्ट पनि हुने भयो है। यति छ।
अब केही अरू पनि दिएको छ यहाँनिर जुन चाहिँ एकदमै इम्पोर्टेन्ट छ, एकदमै धेरै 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 इम्पोर्टेन्ट छ यो कुरा चाहिँ। हेर्नुहोस् है, आजको भिडियो चाहिँ सायद बेसिक नलेज सम्बन्धी मात्र हुनसक्छ, भिडियो यतै पनि लामो हुनसक्छ, त्यही भएर चाहिँ म यहाँनिर चाहिँ हजुरले चाहिँ क्वेसनहरू चाहिँ सोलुसन गर्न नसकौँला, त्यही पनि म सबै बेसिक कुराहरू चाहिँ यो भिडियोहरूमा बताउने छु। तीनवटा समूह भएको पनि बताउँछु, त्यही भएर चाहिँ अन्तिमसम्म भिडियोले चाहिँ हेरिदिनु होला अनि आफ्नो साथीहरूमा पनि सेयर गरिदिनु होला। यदि बुझिराख्नु भएको छ भने एक लाइक पनि गरिदिनुहोस् न है। ल, अब केही अरू शब्दावलीहरू पनि छ। कम्तीमा एउटामा पर्ने भन्यो, हजुरलाई चाहिँ के निकाल भन्यो, अब विभिन्न क्वेसनहरू दियो, लास्टमा के भन्यो, कम्तीमा एउटामा पर्ने सदस्यहरूको सङ्ख्या निकाल भन्यो। कम्तीमा एउटा समूहमा पर्ने सदस्यहरूको सङ्ख्या निकाल भन्यो भने के गर्ने, कम्तीमा एउटा भन्यो भने, कम्तीमा एउटा भन्यो भने हेर्नुहोस् है, कम्तीमा एउटा आउला, कहीँनिर बढीमा एउटा आउला, कहिले चाहिँ एउटामा मात्र भन्ला, कहिले चाहिँ कम्तीमा एउटा, कहिले चाहिँ बढीमा एउटा, कहिले चाहिँ एउटामा मात्र भन्यो भने के गर्ने, यहाँनिर लेखेको छ, यो टर्महरू बुझ्नुहोस्। माथि चाहिँ हामीले फर्मुला पढिसक्यौँ, केही छैन। अब यहाँ हेर्नुहोस्, कम्तीमा एउटा भन्यो भने ए युनियन बी निकाल्ने, के number of A union B निकाल्ने। कम्तीमा एउटा भन्यो भने के गर्ने, number of A union B. अब तिनवटा सेटमा, यो त एउटा सेट दुईवटा सेटको कुरा भयो ए र बीको, अब सी पनि छ कहीँनिर भने त्यहाँ पनि कम्तीमा एउटा भन्यो भने number of A union B union C निकाल्ला। हामी के पनि निकाल्ला त, कम्तीमा एउटा भन्यो भने के पनि गर्ला, तिनवटा सेटवालामा के गर्ला, number of A union B union C पनि निकाल्ला। दुईवटा सेटमा भन्यो भने number of A union B मात्र हुने भयो, यो निकाल्ने भए। यदि तिनवटा सेटमा कम्तीमा एउटा भन्यो भने यो वाला सूत्र, यो वाला यसको सूत्र चाहिँ हामी लगाउने भयो। अब बढीमा एउटा भन्यो भने, यदि बढीमा एउटा भन्यो, बढीमा एउटा भन्यो भने number of A intersection B को कम्प्लिमेन्ट निकाल्ने भयो। ए इन्टरसेक्सन बी को कम्प्लिमेन्ट भनेको साझा, ए इन्टरसेक्सन बी भनेको के हो, ए र बी को साझा। ए इन्टरसेक्सन बी भनेको के हो, ए र बी को साझा। अब यसको कम्प्लिमेन्ट भनेको के हो त, कम्प्लिमेन्ट भनेको के होला त, ए र बी को साझा बाहेकका, कम्प्लिमेन्ट भनेको बाहेकका, कम्प्लिमेन्ट भनेको के बाहेकका, कम्प्लिमेन्ट भनेको बाहेकका भनेको ए इन्टरसेक्सन बी बाहेकका भनेको हामीले चाहिँ अब यो यहाँनिर चाहिँ भेनचित्र दियो, यसरी चाहिँ भेनचित्रका अब यो ए भयो, यो बी भयो, यो हेर्नुहोस्, अब यो ठाउँ भनेको कुन हो, इन्टरसेक्सन हो। अब हामीलाई चाहिँ के भन्यो, बढीमा एउटा निकाल भन्यो, के भन्यो, बढीमा एउटा भन्यो भने ए इन्टरसेक्सन बी को कम्प्लिमेन्ट निकाल्ने, कति नम्बर पर्छ त्यही निकाल्ने, number of A intersection B को कम्प्लिमेन्ट निकाल्ने। कुन बेला निकाल्ने, जब बढीमा एउटा भन्छ, इन्टरसेक्सनको कम्प्लिमेन्ट निकाल्ने भनेको इन्टरसेक्सन बाहेकका भनेको साझा बाहेकका, कम्प्लिमेन्ट भनेको साझा बाहेकका, कस कसको साझा र ए र बी को साझा बाहेकका। कम्तीमा एउटा बढीमा एउटा भन्यो भने के गर्ने, ए र बी को साझा बाहेकका सदस्यहरूलाई लेख्ने। ए र बी को साझा भनेको कुन हो, पहिला त यो छुट्याउनु पर्यो, यो भनेको साझा ठाउँ हो। अब यहाँनिर चाहिँ बढीमा एउटा भन्यो भने के गर्ने त, number of A intersection B को के गर्ने, कम्प्लिमेन्ट निकाल्ने। कम्प्लिमेन्ट भनेको यो ठाउँभन्दा बाहेक यो ठाउँ हुने भएन, जसको कम्प्लिमेन्ट भन्छ नि त त्यो आउने भएन। जस्तै हजुरलाई चाहिँ ए को कम्प्लिमेन्ट भन्यो भनेपछि ए आउने भयो, ए बाहेकका लेख्नु पर्यो, आन्सरमा चाहिँ ए बाहेकका सबै लेख्नु पर्यो। यस्तै बी को कम्प्लिमेन्ट भन्छ भने बी बाहेकका सबै लेख्नु पर्यो। ए इन्टरसेक्सन बी को कम्प्लिमेन्ट भन्छ भनेपछि ए इन्टरसेक्सन बी बाहेकका आउने भयो, भनेपछि ए इन्टरसेक्सन बी भनेको त यो ठाउँ हो। अब ए इन्टरसेक्सन बी को कम्प्लिमेन्ट भनेको यो ठाउँ बाहेकका, भनेको यो ठाउँ बाहेक अरू सबै ठाउँ, यो ठाउँ बाहेक अरू कुन कुन ठाउँ बचे त, एउटा यो ठाउँ, एउटा यो ठाउँ, एउटा यो ठाउँ भयो नि त हो। यो तिनवटै ठाउँका सदस्यहरूलाई जोडेर हामीले चाहिँ लेखिदिने भयौँ यसको आन्सरमा चाहिँ है। अब लास्ट एउटा छ, एउटा के छ त, एउटामा मात्र पर्ने, एउटामा मात्र पर्ने भन्यो। अब बढीमा एउटा पनि भएन, कम्तीमा एउटा पनि भएन, एउटामा मात्र भन्यो, मात्र ओन्ली है, ओन्ली मात्र भन्यो क्या, एउटामा मात्र भन्यो, एक्ज्याक्टली वान भन्यो भने के गर्ने त, नम्बर अफ ओन्ली ए मा जोड्ने, के जोड्ने त, number of only B, number of only A plus number of only B गर्ने। नम्बर अफ ओन्ली एमा के जोड्ने त, नम्बर अफ ओन्ली बी जोड्ने। कुन बेला जोड्ने, जब चाहिँ एउटामा मात्र, यहाँनिर मात्र भनिरहेको छ नि त, यदि मात्रवाला क्वेसन आयो भनेपछि ओन्ली ओन्लीवालालाई लेख्ने क्या। तिनवटा सेट छ भनेपछि के गर्ने, दुईवटा सेट छ भनेपछि number of only A plus number of only B गर्ने, दुईवटा सेटमा के गर्ने, नम्बर अफ ओन्ली ए र नम्बर अफ ओन्ली बीलाई जोड्ने। तिनवटा सेट छ भने के गर्ने त, number of only A plus number of only B plus number of only C गर्ने। यो तिनवटैलाई के गरिदिने, जोडिदिने के। कति बेला जोड्ने त, जब के भन्छ, एउटामा मात्र भन्छ, एउटामा मात्र पर्ने सदस्यहरू निकाल्नुहोस्, सङ्ख्या निकाल्नुहोस् भन्ला के गर्ने त्यति बेला नम्बर अफ ओन्ली ए र number of only be plus number of only C गर्ने। तीनवटा सेट दिया छ भनेपछि, यदि दुईवटा मात्र दिया छ भनेपछि number of only A plus number of only B गर्ने। ल यति छ हाम्रो चाहिँ मेन क्वेसन भनेको, यति कुराहरू छ, बेसिक कुराहरू दुई सेटकोमा यति छ। अब हामी चाहिँ तीन सेटकोमा जाउँ है। तीनवटा सेटमा चाहिँ के के कुराहरू छ त्यसको बारेमा चाहिँ यहाँनिर अध्ययन गरौँ। अब तीनवटा सेटको चाहिँ म सुरुमा भेन चित्र बनाउँछु यहाँनिर चाहिँ हजुरहरूलाई बुझाउनुको लागि। अब हेर्नुहोस् भेन चित्र, अब यहाँ पनि यो त लेख्ने नै हो, तर अलिकति ठुलो भेन चित्र बनाऊँ। अब यहाँ हेर्नुहोस्, यहाँ तीनवटा समूहहरू बनाऊँ। एउटा समूह यो भयो, एउटा समूह यो भयो, एउटा समूह यो भयो। यसरी नै बनाउने। यो समूहलाई भनौँ ए, यो समूहलाई भनौँ बी, यो समूहलाई भनौँ सी। अब यहाँ विभिन्न ठाउँहरू छ, हेर्नुहोस् त। अगाडिको भेन चित्र चाहिँ सजिलो थियो, यो भेन चित्र पनि सजिलो छ, तर अलिकति गाह्रो छ, तर धेरै गाह्रो छैन नि। फेरि हजुरले चाहिँ अब ध्यान दिएर हेर्नुहोस्, बिना भिडियोलाई चाहिँ अगाडि नबढाइकन सबै कुराहरू भनेको कुराहरू सुन्नुहोस्। हजुरलाई यो सेट चाहिँ एकदमै सजिलो लाग्छ। सेटबाट आउने 6 नम्बर कहीँ पनि जाँदैन हजुरको, सबै नम्बर चाहिँ हजुरको आयो। बस के गर्ने, राम्ररी भिडियोलाई वाच गर्ने, हेर्ने। अब योमा चाहिँ म सुरुमा के भन्ने यो बताउँछु, अनि कुन ठाउँ भने के हो त्यो पनि बताउँछु। यहाँ हेर्नुहोस् है, यहाँ धेरै ठाउँहरू छन्, हेर्नुहोस् त, 1 ठाउँ, 2 ठाउँ, 3 ठाउँ, 4, 5, 6, 7, अनि यो एउटा भाइ बाहिरको ठाउँ 8, 8वटा ठाउँ रहेछ। 1 2 3 4 5 6 7 8। यहाँ कतिवटा प्लेस रहेछन् त? 8वटा प्लेस रहेछन्, एउटा ठाउँ रहेछ 8वटा, 8वटा ठाउँ रहेछ। अब यो 8वटा ठाउँमा त कुन भर्ने त सुरुमा? मेन कुरा त यो हो, 8वटा ठाउँमा सुरुमा कुन भर्ने है, यो हो मेन ठाउँ कुन हो यो। अब यहाँ सुरुमा कुन भर्ने त? अब गल्ती नहोस् भन्नको लागि हजुरले चाहिँ सुरुमा यो बिचको ठाउँ हेर्नुहोस् है, यो ठाउँ छ नि त, यो सानो ठाउँ हो, यो ठाउँमा सुरुमा भर्ने हजुरले चाहिँ यो ठाउँमै भर्ने सुरुमा। यो कस्तो ठाउँ हो त भन्दाखेरि यो हेर्नुहोस् है, यो कस्तो ठाउँ हो भन्दाखेरि एले पनि घेरेको ठाउँ, यो बीले पनि घेरेको ठाउँ यो ठाउँ, सीले पनि घेरेको ठाउँ यो ठाउँ, तिनवटैले घेरेको ठाउँ हो यो ठाउँ। भनेको तिनवटैको साझा सदस्यहरू यहाँनिर हुन्छ। यो ठाउँ भनेको कस्तो ठाउँ? तिनवटैको साझा ठाउँ। साझा भनेको इन्टरसेक्सन। यो ठाउँ भनेको कस्तो ठाउँ रहेछ? यो ठाउँ भनेको कस्तो ठाउँ? तिनवटैको साझा भनेको number of A intersection B intersection C, तिनवटैको के हुने भयो? साझा हुने भयो, इन्टरसेक्सन हुने भयो, तिनवटैको साझा हुने भयो यो ठाउँ भनेको। सुरुमा यही भर्ने। यदि तिनवटैको साझा सदस्यहरू दिया छ भनेपछि सुरुमा यहाँनिर नै भर्ने। अब त्यसपछि कहाँ भर्ने त? त्यो कुरा पनि आयो। सुरुमा यहीँ भर्ने है, यो पहिलो स्टेप भयो, यहीँ भर्ने। अब यसैको अलिकति बाहिर जाउँ। हेर्नुहोस्, यहाँ पनि एउटा ठाउँ छ, यो सानो ठाउँ, यो अर्को ठाउँ, यो अर्को ठाउँ छ, यो तिनवटा ठाउँ छ। अब यो भरिसकेपछि हजुरहरूले चाहिँ यही नै ठाउँहरू भर्ने। अब जुनसुकै भर्दा पनि हुन्छ यी तिनवटा ठाउँमध्ये, सुरुमा यो भर्नुपर्छ भन्ने छैन, जुनसुकै पनि भर्दा हुन्छ, चाहे यो भर्नुहोस् चाहे यो भर्नुहोस्, तर तिनवटैलाई पुरा भर्ने। सुरुमा यही भर्ने हो, यो कम्प्लिट गर्ने, त्यसपछि मात्र यो तिनवटा ठाउँलाई भर्ने। सुरुमा यसलाई भर्ने, त्यसपछि यो तिनवटा ठाउँलाई भर्ने। अब यो तिनवटै ठाउँलाई भरिसकेपछि बल्ल बल्ल यो बाहिरको तिनवटा ठाउँमा भर्ने, 1 2, यो तिनवटा ठाउँ पनि भर्ने। सुरुमा कहाँ भर्ने? यो साझा ठाउँमा, त्यसपछि यो वाला ठाउँमा, त्यसपछि यो वाला ठाउँ, त्यसपछि यो ठाउँ, त्यसपछि यो तिनवटा भरिसकेपछि यो तिनवटा ठाउँ, अब यो पनि भरिसक्यौँ, लास्टमा कहाँ भर्ने? बाहिर भर्ने। लास्टमा कहाँ भर्ने? बाहिर भर्ने। अब यो ठाउँ कस्तो ठाउँ त? यो भने त तिनवटैको साझा ठाउँ हो। यो ठाउँ कस्तो ठाउँ हो त? यो वाला ठाउँ कस्तो ठाउँ हो त? त्यस्तै यो वाला ठाउँ कस्तो ठाउँ, यो वाला कस्तो ठाउँ, अनि यिनी कस्ता ठाउँ हुन् त? अनि यो बाहिरको ठाउँ कस्तो ठाउँ? यो वाला ठाउँ त रहेछ A intersection B intersection C वाला रहेछ, यो तिनवटैको साझा ठाउँ रहेछ। अब यो कसको ठाउँ त भन्दाखेरि यो ठाउँ कस्तो ठाउँ त? सजिलो छ। हेर्नुहोस् यो ठाउँमा कस कसको घेरा आएको छ। हेर्नुहोस्, बीको पनि एउटा घेरा छ, ए को पनि घेरा छ, सीको घेरा छ कि छैन? यो ठाउँमा मात्र हेर्नुहोस् है, यो ठाउँमा मात्र, यो ठाउँलाई यसरी काटेको छ कि छैन? सीको घेरा यसरी काटेको छ कि छैन? सीको घेरा त यहाँ हेर्नुहोस् त, यहाँसम्म मात्र छ, यो ठाउँमा पुगेको छ। सीको घेरा त यहाँ माथि छैन नि त, यहाँसम्म मात्र छ। भनेको योभन्दा माथिको जुन यो ठाउँ छ, यो ठाउँ कस कसको घेराले घेराएको छ? एउटा यो ए को घेराले पनि यहाँनिर आयो, यो हेर्नुहोस् बीको घेरा पनि यहाँ ठाउँमा पुग्यो, यो ठाउँमा पुग्यो। भनेपछि ए को पनि ठाउँ घेरा आयो, बीको पनि घेरा आयो।
भनेपछि ए र बीको घेरा आयो तर सीको घेरा आएन। भनेपछि यो ठाउँ कस्तो ठाउँ हो त? साझा ठाउँ हो। कसको साझा ठाउँ हो त? ए र बीको मात्र। यो ठाउँ कस्तो ठाउँ? ए र बीका साझा सदस्यहरूको मात्र ठाउँ हो। यो ठाउँ कस्तो ठाउँ? ए र बीका साझा सदस्यहरूको मात्र ठाउँ। यसलाई कसरी लेख्ने त? यसलाई लेख्नु पनि पर्यो सङ्केतमा। यसलाई लेख्दाखेरि number of only A intersection B भन्ने, ए र बीको साझा सदस्यहरूको मात्र ठाउँ हो यो ठाउँ। यो ठाउँ कस्तो ठाउँ त? यो ठाउँ कस्तो ठाउँ? यो ठाउँ कस्तो ठाउँ भन्दाखेरि यो ठाउँ हेर्नुहोस् है, यो ठाउँमा कसको कसको घेरा आएको छ? ए को पनि यो घेरा छ, छुएको छ ए को घेराले पनि, अनि यो सीको घेराले हेर्नुहोस् त, यो सीको घेराले पनि यहाँ छुएको छ। यो ठाउँलाई मात्र हेर्नुहोस् है, यति ठाउँ ए को घेराले पनि यो छुयो, सीको घेराले पनि यो छुयो, तर बीको घेरा हेर्नुहोस् त, बीको घेरा त यहाँबाट आयो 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 आयो, यहाँबाट माथि गयो त, यहाँसम्म त यतातिर आएन, यतातिर के भयो त, यतातिर के भएन, आएन। भनेपछि ए को घेराले पनि छुया छ यो ठाउँलाई, सीको घेराले पनि यो ठाउँलाई छुया छ। भनेपछि यो ठाउँ कस्तो ठाउँ त? ए र सीको मात्र साझा ठाउँ। यो ठाउँ कस्तो ठाउँ? सेम हेर्नुहोस् है, यो ठाउँ कसको ठाउँ थियो त? Number of only A intersection B भनेको ए र बीका साझा सदस्यहरूको मात्र ठाउँ थियो यो चाहिँ। अब यो ठाउँ कस्तो ठाउँ त? ए र सीका साझा सदस्यहरूको मात्र ठाउँ। यो ठाउँ कस्तो ठाउँ? Number of only A intersection C, A र सीका साझा सदस्यहरूको मात्र ठाउँ यो ठाउँ। अब यो ठाउँ कस्तो होला त? हजुरले बुझिसक्नु भएको होला यहाँसम्म त। यो ठाउँ कस्तो ठाउँ? यो ठाउँ कस्तो ठाउँ त? बी र सीका साझा सदस्यहरूको मात्र ठाउँ। यो ठाउँ कस्तो त? Number of only B intersection C, यो ठाउँ कस्तो रहेछ त? Number of only B intersection C रहेछ। अब यो ठाउँ बाहिरको तिनवटा ठाउँ कस्तो त? यो ठाउँ कस्तो? यो तिनवटा ठाउँ। अब यो ठाउँ कस्तो भन्दाखेरि यो जुन यो मैले लाइन तानेको छैन, छाया पारेको छैन, सेडेड गरिएको छैन, यो ठाउँ, यो ठाउँ, यो ठाउँ, यो तिनवटा ठाउँ, यो तिनवटा ठाउँ त कस्तो ठाउँ त? अब हेर्नुहोस्, सुरुमा यो ठाउँमा जाउँ। यो जुन खाली खाली भाग छ, यो खाली भाग भनेको नम्बर अफ ओन्ली ए हो। नम्बर अफ ओन्ली के हो? ए हो। जुन यो वाला ठाउँ है, यो वाला जुन बचेको ठाउँ छ, यो बचेको ठाउँलाई के भन्छौँ? नम्बर अफ ओन्ली ए भन्छौँ। यो वाला ठाउँलाई के भन्ला त? नम्बर अफ ओन्ली बी भनेको बीको मात्र ठाउँ। यो ठाउँ कस्तो हो? बीको मात्र। यो ठाउँ कस्तो हो? ए को मात्र। यो ठाउँ कस्तो हो त? सीको मात्र ठाउँ हो। यो ठाउँ कस्तो हो? सीको मात्र ठाउँ। कसको ठाउँ रहेछ यो? सीको मात्र ठाउँ रहेछ। हजुरले बुझ्नुभयो? यो ठाउँ भनेको नम्बर अफ ओन्ली ए, यो भनेको नम्बर अफ ओन्ली बी, यो भनेको नम्बर अफ ओन्ली सी। यो भनेको तिनवटैको इन्टरसेक्सनवाला ठाउँ। यो ठाउँ भनेको चाहिँ ए र बीको साझा मात्र ठाउँ। यो ठाउँ भनेको ए र सीको साझा मात्र ठाउँ। यो ठाउँ भनेको चाहिँ बी र सीको साझा मात्र ठाउँ। अब बाहिरको ठाउँ भनेको त हजुरलाई थाहा नै छ, कम्प्लिमेन्ट हो। यो बाहिरको भेनचित्र, यो घेराहरू बाहेकको ठाउँ भेनचित्रमा। यो ठाउँ भनेको कस्तो ठाउँ? यो वाला ठाउँलाई के भनिन्छ? यो वाला ठाउँलाई के भनिन्छ त? नम्बर अफ, यो वाला के भनिन्छ? Number of A union B union C को के भनिन्छ? यसलाई कम्प्लिमेन्ट भनिन्छ। एमा पनि पर्ने भएन, बीमा पनि पर्ने भएन, सीमा पनि पर्ने भएन भनेको A union B union C को कम्प्लिमेन्ट भयो। A union C union B बाहेकको ठाउँ भयो यो वाला बाहिरको ठाउँलाई ए युनियन बी युनियन सीको कम्प्लिमेन्ट भन्छ यो ठाउँलाई। ल, बुझ्नुभयो होला नि त हजुरले त। ल, यति बुझ्नुभयो भने धेरै कुरा हो है। अब हजुरले चाहिँ मैले चाहिँ यो के के पढाएँ हजुरले चाहिँ मजाले भिडियोलाई चाहिँ स्लो गरेर हुन्छ कि दुई तिनचोटि रिपिट गरेर हुन्छ कि कसरी हुन्छ, हजुरले चाहिँ मजाले पढ्नुभयो भनेपछि हजुरलाई चाहिँ सबै कुराहरू समझ आउँछ, जसले गर्दाखेरि हजुरले चाहिँ मजाले चाहिँ अगाडि क्वेसनहरू चाहिँ मजाले सोल्युसन गर्न सक्नुहुन्छ। अब चाहिँ हामी चाहिँ अलिकति फर्मुलाहरूमा पनि जाउँ है। हजुरले चाहिँ मेन काम लाग्ने फर्मुलाहरू म बताउँछु यहाँनिर चाहिँ। ल, सुरुमा चाहिँ यहाँनिर हेर्नुहोस्, यहाँ म फर्मुलाहरू बताउँछु। जस्तै यही भेनचित्रबाट हजुरलाई चाहिँ यही भेनचित्रबाट के भन्यो त, नम्बर अफ you निकाल भन्यो। यो भेनचित्रबाट के भन्यो? नम्बर अफ you निकाल भन्यो। नम्बर अफ you, ल नम्बर अफ you निकाल्ने। यु भनेको त मैले भनेको जम्मै हो। यु भनेको त यो भेनचित्रभित्र भन्ने सब आउने भयो, यो भेनचित्रभित्र भन्ने सबै आउने भयो। नम्बर अफ you भन्ने बित्तिकै सबै निकाल्ने, जे जे पनि छ यो भित्रपट्टि सब लेख्ने, जोडेर सब लेख्ने, के के छ त? ल सुरुमा चाहिँ क्रमशः लेखौँ, ए बी सी वालाहरू लेखौँ। नम्बर अफ ओन्ली ए छ, नम्बर अफ ओन्ली बी छ, नम्बर अफ ओन्ली सी छ, त्यस्तै number of A intersection C छ, number of A intersection only A ओन्लीवाला A intersection C छ, number of only B A intersection B छ, number of only B intersection C छ, number of A intersection B intersection C छ, त्यस्तै number of A union B union C को कम्प्लिमेन्ट छ। यो ठाउँ भनेको चाहिँ यो वाला यो छ भनेपछि अब नम्बर अफ you भनेको त यो सब ठाउँ भनेको 1 2 3 4 5 6 7 8 भनेको 8वटा प्लेसहरू आउने भयो। नम्बर अफ युमा सब आउने भयो जे जे पनि छ। ल यसलाई लेखौँ के के छ त यहाँनिर, number of only A, number of only B, number of only C. पहिला यो तिनवटालाई जोडेर लेखौँ। Number of only A plus number of only B plus number of only C plus, अब के के जोडौँ त, यो तिनवटैलाई जोड्यौँ। अब ल यो तिनवटालाई जोडौँ न त है। के के छ, number of only A intersection B, number of only A intersection C, number of only B intersection C. के के भयो, number of only A intersection B plus number of only A intersection C plus number of only B intersection C. यो ठाउँ, यो ठाउँ, यो ठाउँ, यो भनेको यो ठाउँ, यो ठाउँ, यो ठाउँ, यो तिनवटै ठाउँलाई मैले यहाँनिर जोडेँ। अब यो वाला पनि जोडौँ न त, A intersection B intersection C पनि जोडौँ भनेको नम्बर अफ प्लस गरेर number of A intersection B intersection C यो पनि भयो। अब यो वाला ठाउँ पनि जोडौँ न त भनेपछि प्लस यो वाला ठाउँ number of A union B union C को के गरौँ, कम्प्लिमेन्ट गरौँ। यो निकाल्नु छ भने यो फर्मुला भयो हजुरहरूको, यो फर्मुला हो, ठिक छ। ल हजुरले चाहिँ यो फर्मुला कण्ठ गर्नु होला, एकदमै काम लाग्छ यो फर्मुला भनेको, एकदमै काम लाग्छ है। म वानलीवाला बताइरहेको छु, वानलीबाट अलिकति हजुरलाई सजिलो हुनसक्छ, त्यही भएर म वानलीवाला बताइरहेको छु। Number of A, number of B, number of C वाला गर्दा त्यहाँबाट गर्दा पनि हुन्छ। म यहाँ चाहिँ वानलीवाला बताएँ मेन कुरा, अरू फर्मुलाहरू यहाँ छँदैछ, हजुरलाई चाहिँ म बताउँछु। अरू फर्मुला जस्तै वानलीवाला लेख्ने हो भनेपछि अर्को फर्मुला पनि छ यसको है, नम्बर अफ युको अर्को फर्मुला पनि छ, यो पनि म बताइदिन्छु। अर्को फर्मुला के छ भन्दाखेरि नम्बर अफ ए वानलीवाला छैन है, अब नर्मलवाला छ, नम्बर अफ ए पुरैवाला छ, नम्बर अफ ए प्लस यस्तै सजिलै हो, केही अप्ठ्यारो छैन। Number of B plus number of C minus, अब माइनस हुने भयो, number of A, number of B, number of सीलाई त जोड्ने भयौँ, तर अब जुन यो साझा सदस्यहरू छ नि त, हो यो दुईवटा दुईवटा साझाहरू, यो एउटा दुईवटावाला, यो दुईवटावाला, यो दुईवटावाला, यो तिनवटालाई के गर्ने भयो, घटाउने भयो। भनेपछि number of A intersection B पनि घट्यो minus number of A intersection C पनि घट्यो minus number of A B intersection C पनि माइनस गरे। त्यसपछि के गर्ने त, अब यो बिचको वालालाई जोडिदिने, यो A union B intersection B intersection सीलाई के गरिदिने, एड गरिदिने। Number of A intersection B intersection सीलाई के गरिदिने, एड गरिदिने है। अनि अब यो बाहिरको पनि ठाउँलाई जोडिदिने, लास्टकोमा यो बाहिरको ठाउँलाई पनि जोडिदिने, के गर्ने त, number of A union B union C को कम्प्लिमेन्ट यो गरिदिने भइहाल्यो, ठिक छ। यति भयो, यो दुईवटा त मेन फर्मुलाहरू भयो, यो त चाहिन्छै चाहिन्छ, हजुरले चाहिँ याद गर्नै होला, जसरी पनि हुन्छ याद गर्नु होला। यो दुईवटा फर्मुलाहरू मेन फर्मुला भयो, अरू फर्मुलाहरू धेरै छ हजुरको चाहिँ म देखाइदिन्छु। यहाँनिर हेर्नुहोस् हजुरले चाहिँ, ल यो यहाँनिर हेर्नुहोस् हजुरले चाहिँ यो फर्मुलाहरू धेरै छ, यहाँनिर सबै फर्मुलाहरू यहाँनिर लेखिदिएको छ तिनवटा सेटहरूको। हजुरले चाहिँ यहाँबाट यो पुरै फन्ना याद गर्दा पनि हुन्छ, यो पुरै फन्ना याद गर्नु होला। हजुरहरूको चाहिँ पेज नम्बर 15 भयो, यो पेज नम्बर 15 छ। पेज नम्बर 15 मा भएका सब फर्मुलाहरूलाई कण्ठ गर्दा हुन्छ हजुरले चाहिँ। ल अब हामीले चाहिँ यो वाला भयो। अब हामीले चाहिँ बेसिक कुराहरू लगभग धेरै बेसिक कुराहरू सिकिसके है। अब हामी के गरौँ त, ल एउटा इक्जाम्पल लिउँ, सानो इक्जाम्पल लिउँ है। म चाहिँ आज चाहिँ धेरै बताउँदैन, सानो इक्जाम्पलहरू एक दुईवटा क्वेसनहरू बताउँ। ल इक्जाम्पल भन्दा पनि एक्सर्साइजकै क्वेसनहरू जाउँ, एक्सर्साइजकै क्वेसनहरूमा जाउँ। म चाहिँ अब सुरुमा चाहिँ यहाँनिर चाहिँ 1.1 को एक्सर्साइजको क्वेसनहरू सल्युसन गर्नेछु। त्यसपछि चाहिँ अर्को भिडियोहरूमा चाहिँ हामी चाहिँ बिस्तारै अरू क्वेसनहरू पनि सोल्युसन गर्नेछौँ। सबै हजुरले चाहिँ चिन्ता नगर्नुहोस्, यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यो वर्षभित्रमा 10 क्लासमा भएका सबै पाठहरूको, म्याथको सबै पाठहरूको, साइन्सको पनि आउँछ, साइन्सको नआउने होइन, साइन्सको पनि आउँछ अनि म्याथको पनि आउँछ।
क्लास 9, क्लास 10, क्लास 8, क्लास 7, क्लास 6, class अरू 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 क्लासको पनि आउँछ पछि पछि, 10, 11 को, 12 को, यसरी ब्याचलरको पनि आउँछ बिस्तारै। अहिले चाहिँ हजुरको चाहिँ मैले चाहिँ स्टार्टिङमा चाहिँ 9 र 10 को पनि मात्र बनाइरहेको छु। अब हजुर चाहिँ सब्सक्राइब गरिदिनु होला अनि विभिन्न साथीहरूमा चाहिँ सेयर गरिदिनु होला, जसले गर्दाखेरि मेरो पनि मोटिभेसन बढोस् अनि हजुरलाई चाहिँ रेगुलरली भिडियोहरू चाहिँ म अपलोड गरेर चाहिँ दिनेछु। अब यहाँनिर हेर्नुहोस्, अभ्यास 1.1 मा चाहिँ हेर्नुहोस् है सुरुमा। ल अब यहाँनिर हेर्नुहोस् के भनेको छ त। अब यहाँनिर 1 नम्बरको क्वेसन चाहिँ हजुरले चाहिँ नर्मल क्वेसन छ, यो चाहिँ हजुरले नै बनाउनु होला, यो त हजुरको क्लासमा सरलाई सोद्धा पनि हुन्छ, म यसमा चाहिँ टाइम वेस्ट गर्दैन है, यो त्यति इम्पोर्टेन्ट क्वेसन पनि छैन। म चाहिँ 2 नम्बर क्वेसन चाहिँ अलिकति स्टार्टिङ क्वेसन छ, राम्रो क्वेसन छ अलिकति, यिनीहरू यो 1 नम्बरभन्दा त राम्रै छ। यो 2 नम्बर क्वेसन चाहिँ बनाउँछु है, किनकि 1 नम्बर क्वेसन नर्मल छ, हजुरले चाहिँ क्लासमा साथीहरूसँग डिस्कस गर्नु होला, यो चाहिँ नर्मल क्वेसन छ। 2 नम्बर क्वेसनमा जाउँ, किनकि भिडियो धेरै लामो भइसक्यो, त्यही भएर म 1 नम्बर क्वेसन बताउँदैन, डाइरेक्ट 2 मा गइरहेको छु है। ल 2 नम्बर, यति हजुरले 1 नम्बर चाहिएकै हो भनेपछि म पछि चाहिँ फुल भिडियो अपलोड गर्छु च्यानलमा चाहिँ, भनेको पुरै एक्सर्साइजको भिडियो पनि सोल्युसन गरेर अपलोड गरिदिउँला पछि, अहिले चाहिँ हुँदैन, पछि बिस्तारै गरौँला, तर अहिले चाहिँ म चाहिँ यो 2 नम्बर क्वेसन नै बनाउँछु। ल यहाँ हेर्नुहोस् है, योमा के भने मसँग चाहिँ बुक छैन, त्यही भएर चाहिँ मोबाइलको पिडिएफबाट पढाइरहेको छु। यसमा चाहिँ अलिकति अब हजुरले एडजस्ट गरिदिनु होला है। ल बिस्तारै बुक पनि आउँछ, अहिले स्टार्टिङ भएकोले। अब हेर्नुहोस्, दिएको भेनचित्रमा एम समूहमा 80 जना, ई समूहमा 90 जना, दुवै समूहमा नपरेका 30 जना सदस्य भए तलका समूहको गणनात्मकता पत्ता लगाउनुहोस्। अब यहाँनिर चाहिँ के गर्ने त, गणनात्मकता पत्ता लगाउने। अब यहाँनिर हेर्नुहोस्, हामीलाई के दियो, एम समूहमा कतिजना, 80 जना भनेपछि के गर्यो, एम समूहमा कतिजना, 80 जना भनेको नम्बर अफ एम दिया हो हामीलाई, के दियो, नम्बर अफ एम दियो। यो भेनचित्रबाट के के दियो यहाँनिर चाहिँ हामीलाई चाहिँ हेर्नुहोस्, एममा 80 जना भन्यो नि त, भनेको नम्बर अफ एम दियो। एम समूहमा कतिजना, 80 जना। नम्बर अफ, अब यहाँनिर चाहिँ गिभन कुराहरू लेखौँ है, गिभन नम्बर अफ एम कति दियो, 80 जना, 80 जना। त्यस्तै ई समूहमा 90 जना भनेको number of E, number of E कति त, 90 जना। त्यस्तै दुवै समूहमा नपरेका 30 जना सदस्य भए, दुईटै समूहमा नपरेका भनेको दुईटै समूहमा परेनन्, कम्प्लिमेन्ट, दुईटै समूहमा परेनन्, कतिजना परेनन्, 30 जना परेनन् भनेको number of A, sorry A होइन, एम युनियन ई को कम्प्लिमेन्ट भनेको दुईटैमा नपर्ने भनेको कम्प्लिमेन्ट दिया हो, कतिजना, 30 जना भनेको छ, 30 जना है। ल त्यसो हो भनेपछि यहाँ विभिन्न क्वेसनहरू सोधिएको छ हामीलाई चाहिँ, यो क्वेसनहरूको सोल्युसन लेख्ने। सुरुमा के भनेको छ, एमको मात्र सदस्य पत्ता लगाऊ, नम्बर अफ ओन्ली एम। सुरुमा के भन्यो, क नम्बरमा नम्बर अफ ओन्ली एम पत्ता लगाऊ। नम्बर अफ ओन्ली एम भने हेर्नुहोस् त, एम भनेको यो पुरै घेरा हो, एम भनेको यो पुरै घेरा हो। ए को मात्रा, एमको मात्रा भने कुन त, अब एमको मात्रा कुन त, जस्तै ए को मात्रा थियो नि त, हो त्यस्तै एमको मात्रा, एमको मात्रा भने कुन ठाउँ त, हेर्नुहोस् है, यो चाहिँ साझा ठाउँ, यो चाहिँ कम्प्लिमेन्टवाला ठाउँ। अब यहाँ क्वेसन मिस्टेक छ है, यो वाला कस्तो ठाउँ, साझा ठाउँ, यो वाला ठाउँ कस्तो ठाउँ, कम्प्लिमेन्टवाला ठाउँ। अब यो ठाउँ कस्तो त, एमको मात्रा, यो ठाउँ कस्तो ठाउँ हो, यो 20 कस्ता कस्ता सदस्यजना हुन् त, यहाँनिर कस्ता सदस्यहरू हुन् त, एमका यो 20 जना कस्ता सदस्य, एमका मात्र सदस्य, 30 जना कस्ता सदस्य, ई का मात्र। नम्बर अफ ओन्ली एम कति भयो त, 20 भयो। नम्बर अफ ओन्ली ई कति भयो, 30 भयो। यो ठाउँ कस्तो कस्तो ठाउँ हो त, एमको मात्र ठाउँ हो। यो ठाउँ कस्तो हो त, ई को मात्र ठाउँ हो। भनेपछि यहाँनिर क्वेसन हामीलाई सोध्यो number of only M, A एमको मात्र, एमको मात्र भनेको त 20 रहेछन्, 20 जना लेख्ने, नम्बर अफ यो कति भयो त, 20। त्यस्तै ख नम्बरमा के भन्यो, त्यस्तै ख नम्बरमा हेरौँ, ख नम्बरमा भन्यो number of only E, number of only E भनेको यो ई को मात्रा भनेको यो कति छन्, 30 छन्, 30। त्यस्तै ग नम्बरमा number of M, number of M त हामीलाई माथि दियो, हेर्नुहोस् त नम्बर अफ एम त क्वेसनमै दिएको छ, 80 छ, 80 भयो। त्यस्तै घ नम्बरमा के भन्यो हेर्नुहोस्, नम्बर अफ ई, नम्बर अफ ई पनि हामीलाई माथि दिएको छ। नम्बर अफ ई भनेको 90, 90। त्यसपछि ङमा हामीलाई के दियो? Number of M union E निकाल भन्यो। नम्बर अफ एम युनियन ई निकाल भन्यो। एम युनियन ई भनेको के त? एम र ई यु ईमा भएका सबै, एम र ईमा भएका सबै, एम र ईमा भएका सबै भनेको एम र ई को घेराभित्र जे जे पनि छ नि त सबै, यो बाहिरको होइन फेरि भित्रको मात्र। भित्र के के छन् त? यो 20, 60, 30 छ भनेपछि 20 प्लस 60 प्लस 30 गर्नु पर्यो। हामीले के गर्नु पर्यो? 20 प्लस 60 प्लस 30। एम र ईमा भएका सबै भन्यो भनेपछि यो तिनवटालाई त जोड्नु पर्यो, यो घेराभित्र र यो घेराभित्र यो तिनवटै त छ, यो तिनवटालाई जोड्नु पर्यो नि त, बुझ्नु होला है, यो तिनवटालाई जोड्ने। ल अब हामी यो 80 प्लस 30 भयो भनेको 110 भयो, यो 110 भयो। त्यसपछि अर्को के छ? Number of M intersection E. यहाँनिर के भन्यो हामीलाई चाहिँ 6 नम्बरमा के भन्यो? Number of M intersection E भन्यो। Number of M intersection E भनेको के त? साझा ठाउँ हो। एम र ई को साझा सदस्यहरू कतिजना छ, कति छ त? साझा भनेको एम र ई को साझा त कहाँ हुन्छ? यहाँ हुन्छ। यो साझा हो भनेको 60 छ, भनेको 60 लेखौँ, 60 छ, 60 लेखिदिउँ। त्यस्तै नम्बर अफ एम युनियन ई को कम्प्लिमेन्ट भन्यो। 6 नम्बरमा के भन्यो? नम्बर अफ एम युनियन ई को के भन्यो? कम्प्लिमेन्ट भन्यो। कम्प्लिमेन्ट भनेको एम र युमा नपर्ने, लाइन देखिएन छ है, म यहाँ फेरि हान्छु, यहाँ कम्प्लिमेन्ट छ। नम्बर अफ एम युनियन ई को कम्प्लिमेन्ट भनेको एम र ईमा नपर्ने भनेको यो एम को घेराभित्र पनि आउने भएन, ई को घेराभित्र पनि आउने भएन, यो दुइटैमा आउने भएन। यो बाहेकका कति छन् त? अब यहाँ भनेको छ 30, यहाँ भनेको छ 15। भेनचित्र हेर्ने हो भने यहाँनिर 15 लेख्नु पऱ्यो हामीले, नपर्नेवाला। यहाँनिर नपर्नेवाला 30 जना दिएको छ भनेपछि यहाँनिर 30 लेख्नु पऱ्यो। अब क्वेसनै मिस्टेक छ है, अहिलेको लागि यहाँ म भेनचित्रबाटै बनाइरहेको छु, अथवा मैले नै भेनचित्रबाट होइन, मैले माथि लेखेँ, हेर्नुहोस्। अब मैले कम्प्लिमेन्ट माथि लेखिसकेको छु 30 जना गिभनबाट, त्यो क्वेसन मिस्टेक छ, प्रिन्ट मिस्टेक भएको। एम युनियन ई को कम्प्लिमेन्ट भनेको 30 जना भनेको छ नि त हो। अब यो 30 जना चाहिँ गिभनमा थियो। म के गर्छु त, यसलाई यही हामीले क्वेसनै यही सोधेको, नम्बर अफ एम युनियन ई को कम्प्लिमेन्ट सोधेको 30 हो भनेपछि यही निकाल्ने हो भनेपछि यो कति रहेछ त? 30 रहेछ। लास्टमा हामीलाई चाहिँ ज नम्बरमा के सोध्यो त? नम्बर अफ you सोध्यो, नम्बर अफ you सोध्यो। नम्बर अफ युमा के त? नम्बर अफ you भनेको चाहिँ युमा भएका सबैजना, यु भनेको त यो पुरै भेनचित्र हो, यु भनेको त यो पुरै भेनचित्र हो, यो भेनचित्रमा भएका सबैलाई जोड्नु पर्यो। 20 प्लस 60 प्लस यो 30 प्लस यो 15 को ठाउँमा मैले 30 लेखेको छु यहाँनिर है, यो क्वेसनै मिस्टेक छ, यो 30 भयो, यसलाई मैले यो 15लाई 30 बुझ्नुहोस् है, यो 30 भयो, यसलाई 30 बुझ्नुहोस् भनेको यो 15 होइन कि 30 बुझ्नुहोस् है। यो नपर्नेवाला कतिजना, यहाँ नपरेका कति भनेको छ? 30 भनेको छ नि त, नपरेका कति भनेको छ? 30 भनेको छ। भनेपछि अब यहाँनिर चाहिँ 15 छ नि त, यो मिस्टेक छ, त्यही भएर के गर्ने त हजुरले चाहिँ यहाँ 15लाई चाहिँ के बुझ्नुहोस्? 30 बुझ्नुहोस्। भनेको यो 15 को भयो, अहिलेको लागि 30 बुझ्नुहोस् है। ल यो 30 प्लस यो 30 60, 60 प्लस यो 60 120, 20, 120 प्लस 20 140, यो कति भयो? 140 भयो। ल यो सब भयो है। ल यति हो क्वेसन नम्बर 2 हामीले गऱ्यौँ। अब क्वेसन नम्बर बचेका क्वेसनहरू क्वेसन नम्बर 3, 4 लगायतका सबै क्वेसनहरूको सोलुसन आउनेछ। हजुरले चाहिँ आउने भिडियोहरूलाई चाहिँ हेर्नुहोला, सबै भिडियोहरूलाई चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला च्यानललाई चाहिँ। ल आजको लागि नै यति नै गरौँ। Take care, bye bye.
हम तोड़ गए जब तुम झुके, जब तुम झुके।